कन्भोकेसनको लागि। अनि
सर्टिफिकेटको लागि म मरिहत्ते गरेर आएको। हेर न, सर्टिफिकेट लिनु कति गाह्रो मान्छेको।
सम्पूर्णमा सेवा नमस्कार, स्वागत छ यो मेरो नयाँ भ्लगमा। आज चाहिँ म नेपालकै सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले चाहिँ वर्षैपछि गर्दै आइरहेको कार्यक्रम, जुन कार्यक्रम दीक्षान्त समारोह कार्यक्रम, र यसपालिको दीक्षान्त समारोह कार्यक्रम चाहिँ 50औं दीक्षान्त समारोह कार्यक्रम हो। र वर्षैपछि हजारौँ विद्यार्थीहरूलाई चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ दीक्षित गराउँदै आउने क्रममा चाहिँ यसपालि पनि हजारौँ विद्यार्थी दीक्षित हुन लागिरहेको छ। र यस हजारौँ विद्यार्थीहरूमध्ये म पनि एक विद्यार्थी हुँ। र यो दीक्षान्त समारोह हुने स्थान रहेको त्रिपुरेश्वरको दशरथ रंगशालामा हुन गइरहेको छ। र म चाहिँ अहिले भक्तपुरको सिपाडोलमा दाइ भाउजूको घरमा छु र अब यहाँबाट म 8 बजीभित्र निस्किसक्नुपर्ने हुन्छ। आजको दिन म अलिकति खुसी पनि छु र अलिकति दुखी पनि छु। र के मानेमा खुसी भन्नुहुन्छ भने मान्छेले ठुलो ठुलो सफलता प्राप्ति हुँदा मात्रै खुसी हुने होइन कि सानो सानो सफलतामा पनि खुसी हुन जान्नुपर्छ। र त्यो खुसी हुने मान्छे म एक हो, जुन चाहिँ मैले देखेका केही सपनाहरूमध्ये आजको दिन एउटा सपना मैले पुरा गर्दैछु। त्यो 16 वर्षसम्म चाहिँ मैले पढाइको लागि गरेको मेहनत, लगानी र सङ्घर्षलाई चाहिँ म आज औपचारिक रूपमा चाहिँ अन्त्य नै गर्दैछु कि। त्यो कारणले गर्दाखेरि म आज धेरै नै खुसी नै छु भनौँ न, होइन। र के मानेमा दुखी भन्नुहुन्छ भने पढाइको क्रममा चाहिँ त्रिभुवन विश्वविद्यालयको किर्तिपुरको कान्ति छात्रावासमा बसेर अध्ययन गर्दाखेरि म सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्मका धेरै मिल्ने मिल्ने साथीहरू कमाएका थिएँ। र त्यो साथीहरू आज हामी सँगै यो कार्यक्रममा छैनौँ के, किन भन्दाखेरि सबैको आफ्नो परिस्थिति हुन्छ, आफ्नो बाध्यताले गर्दाखेरि सबै साथीहरू छुटेका छन् र एक दुईजना साथीहरू मात्रै हामी सँगै छौँ। त्यो कारणले गर्दा छुट्न गएका सम्पूर्ण साथीहरूलाई चाहिँ म यही भिडियो मार्फत धेरै धेरै सम्झीहरू। म चाहिँ यहाँबाट निस्किन लागेँ। अब 10 बजीभित्र चाहिँ म दशरथ रङ्गशालाभित्र छिरिसक्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि मैले यो गाउन टोपी चाहिँ मैले बोकेरै जान्छु, उहीँ गएर लाउनेछु र यो टोपीलाई स्वित्त दशरथ रङ्गशालामा गएर उडाउनेछु। हेर्दै गर्नुहोला आजको मेरो भ्लग।
र साथीहरू, म चाहिँ अहिले रङ्गशालाको गेट अगाडि बसिरहेको छु, साथीलाई वेट गरिरहेको छु। सबैजना साथीहरू आएर यहाँनिर गाउन टोपी लगाइसकेको छ। अब म चाहिँ साथी आएपछि लाउँदैछु। त्यो कारणले गर्दा साथीहरू एकदमै यहाँ जाममा परिरहेको छ। र साथीहरू, मैले चाहिँ बल्ल बल्ल एकजना साथीलाई चाहिँ यहाँनिर बल्ल भेटेँ कि। अब उहाँ पनि आएछ। कहाँबाट हो साथी? इलामबाट भन्नु होइन, होइन? यत्तिका धेरै समय, कति समय पछि भेट्यो आउनु? लगभग वर्ष पनि होला। वर्ष दिनपछि भेट्नु है। ल, म नि गाउन लाउँछु। ल साथीहरू, अब फाइनली मैले चाहिँ गाउन स्कार्फ टोपी लाउन लागेको छु। साथीहरू एक दुईजना भेला हुँदैछ।
बधाई छ तपाईँलाई।
अब यो लगाएपछि चाहिँ म बाँकी कुराहरू चाहिँ म तपाईँलाई देखाउने छु। ल, अब कसरी लाउने होला, के गर्ने होला है, यस्तो छ यो, कहिले लगाएको छैन, यस्तो भयो।
भयो? ए, ल, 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 भयो। बढाउँछ, बढाउँछ। ल, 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 सबै गरिदिन्छु होइन। मरेको मैले।
ल साथीहरू, फाइनली बल्ल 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 मैले साथीलाई भेटेँ। आइज हग गर्नु ए, हग गर्नलाई
Hello, yeah, I'm here.
यार। बल्ल बल्ल कति ढिला गरेको यार।
अनि यस्तै हो नि त, आज अब टक्क अलिक बनिनु पऱ्यो, टाई साई मिलाउनु पऱ्यो। तेरो टाई अलिक मिलेको छैन, म मिलाइदिन्छु होइन।
अनि अब टक्क लाग्यो, रेडी भएर जानु पऱ्यो यहाँ गाइज। सो यहाँ एकदमै म त एकदम धेरै एक्साइटेड।
ओए, अनि कस्तो लागिरहेको छ? कति वर्षपछि हामी भेट भयो?
It's been almost 3 years होला, 3 years पछाडि भेट भएको दशरथ रङ्गशालामा।
3 वर्ष, 3 years
अनि यो चाहिँ कन्भोकेसन, त्यो पनि स्वर्ण कन्भोकेसन है guys. And so yeah, we are enjoying. अब भित्र हामी साथीहरू धेरै छ, भेट्न आँटेको छौँ।
ए टोपी पुरा सर्ट उडाउनुपर्छ है। ल अब इन्जोय गर्नुपर्छ है यहाँ।
अहिले भरे यसरी उडाउने हो। See here.
ए
देख्यौ?
ल साथीहरू, अब हामी चाहिँ गेट पास गर्न लागेको। कति धेरै जाम, कति धेरै भिड, राम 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 राम।
अब के हो, हामी त भित्र छिर्न लागिसक्यो त।
कुन तरिकाले छिर्ने होला? के सोचेको के भयो, कति धेरै भिड गाइस, सोचेको भन्दा धेरै भिड। म त यस्तो हुन्छ नि सोचेको नि थिइनँ। गेट पास गर्नु कति
म त यति धेरै यहाँ गर्मीले यस्तो भइसक्यो, जाडोको मौसममा पनि, अनि एकदम एक्साइटेड पनि, तर मान्छे धेरै भएर चाहिँ गाह्रो भइरहेछ गाइज।
के सोचेको के भयो, गेट पास गर्नु कति धेरै गाह्रो है गेट पास गर्नु है।
यहाँ गेट पास
आमामै, गेट पास गर्नु कति धेरै गाह्रो।
तेरो पनि एजुकेसन होइन?
अनि सबै डिपार्टमेन्ट यो छ नि त हाम्रो।
कहाँ हौ विद्यार्थीहरू चाहिँ
कति धेरै गाह्रो गेट पास गर्न हामीलाई। टोपी लाउन त्यति सजिलो कहाँ छ र साथीहरू। ओइ के गरेको,
यहाँ भिडियो गर्दैछु म पनि यहाँ मेरो भ्लगमा देखा।
सबैको भ्लगै त्यहाँ।
Welcome to my new vlog.
त्यहाँ पछि पछि हामी
And यहाँ यस्तो धेरै अब यो कहाँ हो कहाँ हो है।
कहाँ हो कहाँ हो।
हामी चाहिँ 50th कन्भोकेसनमा छौँ एट दशरथ स्टेडियम।
हेलो गाइस,
बिके यहाँ हेर।
गेट पास गर्न धेरै गाह्रो भइरहेछ हामीलाई साथीहरू। कता कता हो त? ओइ कहाँ गएको? ओइ छि,
कहाँ चाहिँ तपाईँ?
कस्तो ढिलो भयो कि जामले के गर्छ
बुझिरहनु
ल कोही साथी यहाँ रमाइरहेछ, कोही यहाँनिर
बिके यहाँ मेरो मिला न,
केटीहरूले घटाएछ
केही मिलाउने, कोही
ओ यहाँ मेरो
कि
यहाँनिर गाउने लगाइरहेछ।
मिला न, यो ओ यो मेरो मिला, मेरो मिला न यहाँ, यता यहाँ हेर, यहाँ यो मिला।
के ल साथीहरू, ल हामी सबैजना अहिले चाहिँ हामी चाहिँ
आइफोन हो।
ओ देखिन है तपाईँ
गाउन स्कार्फ लगाइसकेका छौँ। ल कस्तो लागिरहेछ हाई गर साथीहरू।
एकदम खुसी लागिरहेछ।
एकदम। हामी चाहिँ एकदम अल सेट फर 50th कन्भोकेसनको लागि। अनि हामी तयारी भइसकेको छौँ। अनि यहाँ हामी चाहिँ अहिले लेफ्ट साइडमा राखिरहेको छौँ। अनि भरे सर्टिफिकेट लिइसकेपछि यसलाई चाहिँ हामी टक्कै यता राइट साइडमा गर्छौँ है गाइस। ल हिँड छिटो हिँड गाइस, यति धेरै भिड छ, you guys can see here.
अगाडि बढौँ अगाडि बढौँ हुन्छ। कति धेरै भिड, कहाँ पर्ने, के गर्ने, कसो गर्ने, तनाव स्थिति सबै तनाव।
Oh my god. यो होइन, यहाँ बिफोबाट, यहाँबाट छिर्नु भने क्या, बिफोबाट छिर्नु भनेको
टोपी लगाएको मात्रै देख्छु, कालो कालो के कता कता कुन कुन ब्लक कुन हाम्रो।
यो हेर, यो हेर, बिफोबाट
ल फाइनली दशरथ रङ्गशालामा आइपुग्यो साथीहरू। पहिलोचोटि हो यो चाहिँ मेरो प्रवेश। कस्तो रमाइलो रहेछ नि हो। म त यो लाइभमा मात्रै देखेको दशरथ रङ्गशाला त।
मान्छेले कता देख्यो, मैले देखेको।
कुन फ्याकल्टी होला त? साइन्स फ्याकल्टी होला। हामी एजुकेसन फ्याकल्टी त पारी जाँदैछौँ हामी पारी गाइज। रमाइलो माहौल छ क्या यहाँनिर चाहिँ, माहौलै अर्कै छ।
तेरो माहौल अहिले
साथीहरू म हराएँ, मेरो ब्लक भेटाउन गाह्रो भयो, ब्लक बी भेटाउन गाह्रो भयो। एजुकेसनसँग आएको
हिँड्नै छिटो। यहाँ साथीहरू कहाँ हराएको बेलामा तेरो एजुकेसन राख्ने।
अहिले कस्तो खोइ अलिक खुसी छस् कि दुखी छस् कि के भइरहेछ यहाँ?
म त एकदम खुसी छु, तर साथीहरू नभेटाएर चाहिँ यस्तो रिस उठिरहेको छ।
साथीहरू नयाँ भेटिरहेको छ, कहाँ हो कहाँ
हामी पनि एकदम खुसी छौँ, हामी पनि एकदम खुसी लागिरहेछ आज।
कस्तो छ हो?
मलाई पनि देखा,
रमाइलो भइरहेछ होइन
मलाई पनि देखा है।
साथी? खोइ
म झन् एकदम धेरै खुसी छु गाइस।
कस्तो लागिरहेछ? खोइ हाम्रो ब्लगै भेटाएन त नि, ब्लगै भेटाएन है, के गर्ने अब?
खै एकछिन हामी यहाँ हामी चारजना मात्रै छौँ होइन।
खोइ 10-12 जना जम्मा हुन्छ भनेको साथीहरू सबै कहाँ कहाँ गयो कहाँ।
50औँ दीक्षान्त समारोह कार्यक्रममा चाहिँ विद्यार्थीहरू यसरी दीक्षित हुन बसिरहेका छन्। Block A, block B, block C, block D, block E, F, G, H, I, J परेसम्म कहाँ कहाँ कति धेरै छ है स्टुडेन्ट त। ल साथीहरू, कति धेरै मान्छे, कति धेरै मान्छे, जता हेऱ्यो मान्छे, जता हेऱ्यो कालो टोपी, जता हेऱ्यो गाउन, जता हेऱ्यो स्कार्फ। मलाई आज रिङ्गटा चलिसक्यो। यो दशरथ रंगशालामा फर्स्ट टाइम छु या। कति धेरै मान्छे नि है, लगभग होला कति होला, कति हजार अनुमान गर्नुहोस् है। टोपी पनि उडाइसक्यो अनि यहाँ थकित भएर बसिरहेको, टोपी पनि उडाएर खोइ कता गयो, अमेरिकातिर त पुग्यो होला नि मेरो टोपी अब। तर आएर फेरि टाउकोमै बसिरहेको छ। अहिले आएर भएको दुई चारजना साथीहरू पनि मैले यो ग्रुपमा, यो माहौलमा, यो हुलमा हराइपठाएको छु। खोज्दैछु साथीहरू कहाँ छ कहाँ छ, सबैजना हराइगयो है। कुन ग्रुपमा जाने त म खोज्दैछु साथीहरूलाई, भेट्छु होला। त्यत्रो धेरै मान्छेमा एक आँखा झिमिक माल गायब के, आँखा झिमिक माल गायब भने चाहिँ एकैछिनमा साथी चाहिँ कहाँ हराएको हुन्छ हराएको हुन्छ।
ए यही रहेछ।
दिन्छु नि म यहाँ
साथी हरायो त,
साथी हराएको नि, कहाँ हो कहाँ हरायो हरायो साथी खोजिदिनु पर्यो।
साथी हरायो, खोजिदिनु पर्यो लौ न, हाम्रो साथी हरायो, साथी खोजिदिनु पर्यो।
शान्ति साथी हरायो। ल कार्यक्रम सुरु भइसकेको छ यहाँ राष्ट्रिय गानबाट। अब मैले राष्ट्रिय गान गाउनु पर्ने हुन्छ। सबैजना रेडी भएछ।
धन्यवाद। अब त्रिभुवन विश्वविद्यालयका उपकुलपतिज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक आह्वान गर्दछु।
समारोहका अध्यक्ष तथा कुलपति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यस दीक्षान्त समारोहका प्रमुख अतिथि डाक्टर रामप्रकाश यादवज्यू, त्रिविका सहकुलपति माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईज्यू, त्रिविका शिक्षा अध्यक्ष रजिस्ट्रार, त्रिवि सभाका सम्पूर्ण आदरणीय सभासदज्यूहरू, शिक्षाविद, प्राध्यापक कर्मचारीहरू, आज दीक्षित विद्यार्थी तथा अभिभावकज्यूहरू, सुरक्षाकर्मी, आमन्त्रित भद्र महिला तथा सज्जनवृन्द, सबैलाई हार्दिक नमस्कार।
त्यहाँबाट बोलिराख्नु भएको छ, मैले चाहिँ यहाँ लाइभ गरिरहेको छु।
आजको 50औं दीक्षान्त समारोहमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। त्रिभुवन विश्वविद्यालयमा अध्ययन र अनुसन्धान गरी 2080 असार 1 देखि 2081 जेठ 32 गतेसम्म ट्रान्सक्रिप्ट दिई 65औं ग्रेड लिस्टमा समावेश भएका जम्मा 74,149 विद्यार्थीहरूमध्ये 14,308 विद्यार्थीहरूले यस समारोहमा दीक्षित हुनेछन् र यही विद्यार्थीहरूमध्ये व्यवस्थापन संकायका 31,090, मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत 13,623, कानुन संकाय।
ल अब हामी चाहिँ सर्टिफिकेट लिन हिँडेको। कति धेरै मान्छे, 33 रुममा चाहिँ जानुपर्ने हुन्छ। एजुकेसन सङ्कायको चाहिँ मेरो चाहिँ। अनि मान्छे मात्रै मान्छे, मैले रुम पत्ता लगाउन सकिरहेको छैन। जता हेऱ्यो कालो टोपी, जता हेऱ्यो कालो टोपी, कुनमा जाने जाने, कति धेरै मान्छे, रोडै छापको छ। अब साथीहरू पनि सब हराइसकेँ मैले।
सर्टिफिकेट लिन कति गाह्रो, पढ्न यति सजिलो यति गाह्रो थिएन, सर्टिफिकेट लिन गाह्रो। सोचे जस्तो कहाँ हुन्छ र, के सोचे त के भइरहेछ क्या आज यहाँ। एक्सपेक्टेसन अर्कै थियो, रियालिटीमा त के भयो भयो। यस्तो भिडाभिड हुन्छ कहीँ? राम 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 राम।
काउन्टर सी भनेको साथी, अब
हैट C1 A C1 C2 भर्खर हुँदैछ मेरो 33। अनि कतिखेर जाने त नि? राम राम, कहाँ हो त नि सर्टिफिकेट? खोइ त
काउन्टर थ्रीबाट भनेको साथी यार।
सर्टिफिकेट लिन गाह्रो भयो। कति धेरै मान्छे, मान्छे कति धेरै। पढ्न बरु सजिलो थियो, पढ्न सजिलो थियो, पास गर्न सजिलो थियो, तर सर्टिफिकेट लिन कति धेरै गाह्रो गाइज। म मरेँ, टोपी झऱ्यो नि मेरो त। ल सर्टिफिकेटको लागि म मरिहत्ते गरेर आएको। हेर न सर्टिफिकेट लिन कति गाह्रो, मान्छे कति धेरै, प्याक एन्ड प्याक मरेँ। 33 रुममा म जानुपर्ने छ एजुकेसन संकायको। कहाँनिर छ, म हराएँ। साथीहरू पनि कहाँ गए गए। 10 मिनट भइसक्यो मैले सर्टिफिकेट लिने रुम खोजेको, अहिलेसम्म भेटाएको छैन के। यो भिडाभिड मान्छे है, आफ्नो साथीहरू हराएर कहाँ म कहाँ, आफ्नै तालमा छु के म यहाँ। यति सजिलो कहाँ हुँदो रहेछ र त नि, के सोचेको के भइरहेछ क्या आज यस्तो भिडाभिड। राम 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 राम, कहाँ हो त मेरो रुम? सर्टिफिकेट नलिई त म जाँदिनँ जसरी नि, जसरी हुन्छ म सर्टिफिकेट लाने नै हो कि। 10 मिनट भइसक्यो, अब 10 मिनट जति खोज्दाखेरि चाहिँ पाउँछ होला। गाह्रो छ सङ्घर्षको मैदान ल उत्रिन कहाँ, सङ्घर्षको मैदानमा कहाँ सजिलो छ र? गाह्रो छ नि,
सानी आऊ है।
जिन्दगी सङ्घर्षमै बित्ने रहेछ क्या। जे गर्न सङ्घर्ष गर्ने, जेमा पनि भिडाभिड प्याक एन्ड प्याक कम्पिटिसन। हेर यी सर्टिफिकेट लिन पनि यस्तो ठेलामठेल। राम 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 राम, भन्न सजिलो होइन, हेर कहाँ सजिलो छ र। आम्मामामामामा, के हो यस्तो यो? घरमा त म त ठ्याक्क के सोच्दैन, हात हातमा ल्याएर दिन्छ जस्तो सोचेको थिएँ कि, तर यस्तो त हुँदैन रहेछ नि। यो जस्ट उल्टो भइरहेको छ यहाँनिर। टोपी जोगाउँ है, टोपी जोगाउँ, टाउको गयो गयो, टोपी त जोगाउँ बरु। कतिचोटि झरिसक्यो मेरो। राम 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 राम, म कहाँ छु गाइज, म कहाँ छु? यो माहौलमा म हराएँ हराएँ। बल्ल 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 लामो पर्खाइपछि चाहिँ बल्ल म यहाँ सर्टिफिकेट लिन ठाउँमा आइपुगेको छु है गाइज। धेरै नै गाह्रो भयो मलाई आइपुग्न चाहिँ। राइट एउटा मेरो ए यो हेर्नु न, यो सबै मेरो हो क्या यो।
यहाँ डबल लाइनमा हो।
एउटा यो भयो नि होइन र? हो नि।
यही छ, नै हो।
यो दिनुभन्दा फोल्ड गर्नु।
979।
71 979।
71 900।
ल फाइनली भेटेँ है।
71 979।
बकस राई यहाँ।
979।
है
बाकस राई हो।
बकस राई,
ल बाकस राई।
Thank you so much. ल फाइनल्ली साथीहरू, मैले ल त्यो भिडबाट चाहिँ बल्ल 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 मैले चाहिँ डकुमेन्ट झिकिसकेँ। यसो एक दुईवटा साथीहरूसँग फोटोसुट हान्नुपर्ने हुन्छ। ल जिपिन सर के छ, झिकिसक्यौँ होइन?
एकदम ठिक छ एकदम हजुर,
ल होइन, कस्तो माहौल भइरहेछ आज तपाईँको?
एकदम रमाइलो छ, तर अलिकति तनाव पनि छ होइन।
रमाइलो छ हो, तनाव पनि छ है। ल है,
ओइ टोपी त पनि फोटोमा देख्नु मन।
ल यही भिडमा मैले एकदमै मिल्ने साथी हामीसँगै होस्टेलमा बसेका रुपेश किर्जान भेटेको छु।
ल यहाँ म छु।
ए
ल
ल के छ, कस्तो भइरहेछ नि?
रातभरि दिनभरि नसुती नसुती दुःख गरेर यही खोस्टो कमाइयो।
पढेको खोस्टो कमाएको छ यहाँ, खोस्टो होइन देखाउन खोज्दै
हो, अब यो लगेर गर्ने चाहिँ के हो कोही थाहा छैन।
के गर्नु परेछ के हामीले होइन थाहा छैन, तर जे होस् पाइयो भनौँ न होइन।
गर जीवन सङ्घर्षमा अदम्य साहसले।
के अरे प्रधानमन्त्री पनि आउँछ है, टोपी पनि
आजका प्रमुख अतिथिज्यू, अब त्रिभुवन विश्वविद्यालयका कुलपति एवं सम्माननीय प्रधानमन्त्री केपी शर्माज्यू यस समारोहलाई सम्बोधन गरिदिन अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्रीको पाला अब होइन।
त्रिभुवन विश्वविद्यालयको
50औं दीक्षान्त समारोहको आजको यस विशेष कार्यक्रमका प्रमुख अतिथि रामप्रकाश यादवज्यू, सहकुलपति शिक्षा मन्त्रीज्यू, उपकुलपति लगायत विश्वविद्यालय परिवार, आज दीक्षान्त हुने विद्यार्थी साथीहरू, भाइ बहिनीहरू, उहाँहरूका अभिभावक ज्यूहरू, परिवार, विश्वविद्यालयको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका प्रमुख अतिथिज्यूलाई धेरै स्वागत भन्न चाहन्छु र यस विशेष कार्यक्रममा
सब अहिले त गइसकेको छ विद्यार्थी।
प्रमुख अतिथिको रूपमा सम्बोधन गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। विद्यावारिधि हासिल गर्नुभएको छ, प्रमाणपत्रहरू प्राप्त गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु।
यता लाइभमा ठुलो Thank you so much, thank you so much. हजुरको आशीर्वाद लागोस्।
आज पुरस्कृत र सम्मानित हुने विभिन्न विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु।
जागिर। Thank you so much.
तपाईँहरूको मेहनत सफल भएको छ, अझ सफलताका साथ अगाडि बढ्दै जाओस्।
हस्, सम्माननीय प्रधानमन्त्री बोल्दै गर्नुभएको छ है, एकदम शुभकामना दिइराख्नु भएको छ उहाँले सुन्नुहोस्।
त्यसै धेरै धेरै बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। तपाईँहरूको जीवन अत्यन्तै सफल रहोस्, तपाईँहरूको जीवन
Thank you, thank you so much सम्माननीय प्रधानमन्त्री।
हरेक उचाइहरू छुँदै जाओस्, तपाईँहरूका कामहरूले पूर्व रेकर्डहरूलाई तोड्दै जाउन्, नयाँ कीर्तिमानहरू बनाउँदै जाउन् र तपाईँले नयाँ उचाइ छुँदै जानुहोस्।
वाउ
धेरै धेरै शुभकामना छ। तपाईँको यस मानव जातिका लागि नै एउटा दृष्टान्त बन्न सक्नुहोस्।
वाउ,
धेरै धेरै शुभकामना छ।
यहाँ लाइभ उहाँबाट बोल्दैछ।
यी कुराहरू हुन नसक्ने होइनन्।
जानुभयो, कार्यक्रम समापन कार्यक्रम भयो। के आजको यस प्रोग्रामलाई चाहिँ यही नै अन्त्य गर्दै म मेन गेटमा आइसकेको छु। अब म लाग्दैछु बाहिर। Bye bye.